खुन चुहाउँदै हिँडेको छु, तपाईँहरूले पनि देख्नुभयो होइन।
अहिले तपाईँको यहाँ खुन चुहिरहेको छ, तल पुरै टप टप चुहिरहेको छ, खुन चुहिरहेको छ।
म त्यत्तिकै बिजी छु। अघि भर्खरै कपडा फेरेको तब पनि म खुन चुहाउँदै हिँडेको छु। मलाई रहर छैन यसरी मलाई मिडियामा आएर
दिदीले जहाँ 3 बच्चा त जन्माए र जन्माइसकेपछि अहिले उहाँको बेहालत भएको छ कि जहाँ लामो टाँका यता तल रगत पनि मैले यहाँ भुइँमा देखिरहेको छु र उहाँको अवस्था एकदम नाजुक भएको कारणले उहाँको उपचार खर्च नभएको कारणले मैले तात्कालै फेरि पनि उहाँको सहयोगको लागि मैले पैसा लिएर आएको छु।
एकदम सानो कुराले पनि एकदमै टेन्सनमा फोकस गर्छ। त्यही भएर यदि तपाईँहरूलाई इच्छा छैन भने मेरो भिडियो नहेरिदिनु होला। कति कमेन्ट हेर्दा म एकदमै झन् टेन्सनमा भएँ होइन, रोएर वाइयात देखाउने अनि यस्तो नौटङ्की भनेर भन्नुभएको छ, कसैले नपाएको बच्चा पाएको भनेर कमेन्टहरू गर्नुभएको छ।
के भनेछ कमेन्टमा?
मलाई कमेन्टहरू हेर्न मन लाग्यो अनि हेरेपछि मलाई झन् तनाव भयो। त्यस्ता कमेन्टहरू नगरिदिनु होला प्लिज। अनि म इग्नोर गर्ने यतिखेर मेरो शक्ति छैन, मेरो भित्री आत्मा बलियो छैन मन।
विशेष गरी उहाँको बच्चा चाहिँ विजयपुर हस्पिटलमा छ 3वटा बच्चा भने यहाँ घोपा क्याम्पमा चाहिँ सुरुमा उहाँ उपचार यहाँनिर जन्माएको कारणले चाहिँ यहाँ घोपा क्याम्पमा उहाँको उपचार हुँदैछ। इमर्जेन्सी भनेर पठाउनु भएको हङकङबाट चाहिँ इन्द्रकुमारी गुरुङ दिदीको टिमले चाहिँ हिजो पनि पठाउनु भएको थियो। हङकङबाट इन्द्रकुमारी गुरुङको टिम दिदीले चाहिँ अब तात्काल 55,000 पठाउनु भएको छ। राम शिरीष हङकङबाट 1,000, हङकङको 1,000 रुपियाँ चाहिँ पठाउनु भएको छ उहाँले। अब कति हुन्छ नेपाली थाहा भएन। सम्झना गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ 500 हङकङको पठाउनु भएको छ। प्रभु परमेश्वर मानव हुनुहुन्छ जेसुसमान, उहाँले चाहिँ 30,000 पठाउनु भएको छ। जम्मा 55,253 रुपियाँ चाहिँ उहाँले पठाउनु भएको छ भने फेरि पनि जीवन राई हुनुहुन्छ हङकङबाट, उहाँको चाहिँ इटरी घर रहेछ, नाम नभन्नु भन्नुभएको थियो, उहाँले पनि 34,000 पठाउनु भएको छ भने जिम्बा लामा श्रीमती चाहिँ सुक्रानी लामा अमेरिकाबाट चाहिँ जिम्बा लामा ज्यूको परिवारले चाहिँ 19,000 पठाउनु भएको छ। बच्चाको लागि सहयोग गर्नुभएको छ।
तपाईँहरूलाई धन्यवाद। अझ प्रशस्त मात्रामा तपाईँले मलाई जति सहयोग गर्नुभएको छ त्योभन्दा दोब्बर तपाईँले अझै आय आर्जन गर्नुभएको होस् भन्न चाहन्छु। तपाईँको हृदयमा यसरी नै सहयोगको हात, सहयोगको मन बढ्न सके, तपाईँहरूलाई कहिले पनि दिएर कहिले पनि घटी नहोस्। संसारिक अब मान्छेले भन्ने गर्छन् दानीलाई हानि कहिले हुन्न भनेको छन्, त्यसरी नै कहिले पनि तपाईँहरू यसरी नै सदाबहार तपाईँ जबसम्म जिउनुहुन्छ त।
नमस्ते बहिनी, के भइरहेछ तपाईँलाई अहिले?
नमस्ते। अहिले मेरो ड्रेसिङ भइरहेको छ सर।
ड्रेसिङ भइरहेछ?
हजुर,
तपाईँको खुनै खुन झरिरहेछ तल।
खुन आइरहेको छ, भर्खर पनि ड्रेसिङ गरेको, दिनको 2 टाइम गर्नुपर्छ। अनि खुन आउँछ, पाकिरहेको छ भित्रसम्म।
तपाईँ हलचल नगर्दै राम्रो कि हलचल धेरै गर्नुहुन्छ कि अहिले त आरामको खाँचो रहेछ नि त?
हजुर, साथमा नन्द हुनुहुन्छ मेरो, सम्झना। अनि बिहानदेखि बेलुकासम्म उहाँ हुनुहुन्छ। बेलुका भान्जी बुहारी आउनुहुन्छ, मेरो साइली आमाजीको बुहारी, उहाँ आउनुहुन्छ।
हजुर हजुर
राति उहाँले सुताउने उठाउने गर्नुहुन्छ।
हजुर
घाउ पाकेको कारण नै हलचल गर्दा पहिला अपरेसन गरे जत्तिकै त्योभन्दा पनि अझ गाह्रो असहज हुँदो रहेछ। अनि त्यही भएको भएर अनि कुर्ने मान्छे मलाई पहिलाभन्दा पनि अझै न्यून चाहिरहेको छ रेगुलर।
हजुर।
अनि त्यही भएको भएर।
त्यो तपाईँले हिजो नि मैले ल्याइदिएको थिएँ होइन पैसा, आज त अलिक धेरै राम्रो एमाउन्ट छ होइन, पैसा अलिक धेरै छ आज चाहिँ।
हजुर
अनि यो पैसाले तपाईँको उपचार गर्नु पहिला सुरुमा यो घाउ अब त्यति यहाँदेखि वारपार चिरेको छ होइन, बच्चाहरू त अब बाँच्छन् भनेर चाहिँ हिजो डाक्टरले भनिसकेछ।
हजुर हजुर
दिनको 45,000 भन्ने खालको कुरा आएको छ, त्यो चाहिँ निकाल्दा हुनेछ होइन।
हजुर।
बच्चाहरूको अवस्था के छ तपाईँले हेरेर आउनुभयो कि?
अघि म गएको छैन, यहाँ एडमिसन भयो अनि घाउ चल्लिन्छ अनि सफारीमा भनेर गएको छैन। अनि ल्याक्टोजिन खिलाउनु भएको होला। अनि माथि पुरै पैसा नबुझाउनुसम्म बच्चा निकाल्न पाइँदैन, निकाले पनि वार्डमा राख्नुपर्छ 2 दिनसम्म भन्नुभएको छ। अनि सिग्नेचर गर्नको लागि आफ्नो बाबा पनि गाउँ जानुभएको छ, आउनुभएको छैन। अनि त्यही भएको भएर असम्भव छ। मलाई त नानीले हेरिराख्नु भएको छ।
अब तपाईँले हिजो भन्दै हुनुहुन्थ्यो तपाईँको श्रीमान गाउँ पाँचथर गएर भाँडा बेचेर दराज बेचेर चाहिँ पैसा लिएर आउँछ भन्दै थियो, अहिलेसम्म आएको छैन।
छैन, अहिलेसम्म आउनुभएको छैन। अनि बेच्नु भएको छैन अरे।
भाडा बेच्यो अरे त,
अनि दराज बिकेन, अनि दराज बेच्ने भनेको पनि आमा कराउनु भयो अरे।
बिकेन होला नि त भाडा कहाँदेखि?
अनि हिजो दिदीहरूलाई पनि मैले एक दुई शब्द भनेको थिएँ, मलाई साह्रै मन दुखेर भनेको थिएँ। अनि उहाँहरूले पनि कराउनु भयो अरे। अनि उहाँहरूले सहयोग गर्नु भएन। मलाई अन्तिम उपाय मेरो यही थियो, कतै उपाय मेरो थिएन। अनि मैले यसरी भन्न बाध्य भएको होइन। मलाई भान्जा भान्जीहरू हुनुहुन्छ, अनि मैले भनेको छैन, मेरो साइली आमाजीको बुहारीले हेर्दै राख्नु भएको छ।
के नाम तोकेर भन्नुभएको छैन के त?
अनि सहयोग गर्न पनि यति ठुलो लामो रकम त उहाँले गर्न सक्नुहुन्थेन नै, तर हेर्न पनि आउनु भएन भनेको थिएँ होइन। अनि हाम्रो नाम सुद्धा लिएछ, अब मागेरै खान्छ होला नि त तेरो बुढीले भन्नुभयो अरे। बुढालाई सुद्धा कराउनु भएछ होइन। अब त्यसको लागि चित्त दुख्यो भने मेरो आमाज्यूहरूलाई नि क्षमा माग्न चाहन्छु होइन।
यहीँ क्षमा माग्न चाहनुहुन्छ?
क्षमा माग्न चाहन्छु, भाइलाई त्यसरी नभन्नु होइन। भदाभदै तपाईँको पनि हो, भेट्न आउन सक्नुहुन्छ, मेरो पनि मन हो होइन। मैले उठ्न बागलुङको मान्छे, मैले पनि यहाँ सबै मेरो दिदीहरू हुनुहुन्छ भनेर मैले चित्त बुझाएर बसेको छु। मेरो माइतीहरू टाढा भए तापनि, तर त्यति नआउँदा मलाई मन दुख्यो। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, मलाई पैसै दिनुपर्छ भन्ने पनि थिएन, तर हेर्न पनि आउनु भएन भनेको थिएँ। अनि हाम्रो नाम सुद्धा बेचेछ, अब त्यसरी नै मागेर खान्छ होला नि सम्म भन्नुभयो अरे। भाइलाई बिहान गाली गर्नुभयो होइन।
होइन, नाम त भन्नुभएको थिएन, आमाजु मात्रै भन्नुभएको थियो।
नाम मैले भनेको थिएन। अनि
अब उहाँहरू रिसाउनु भयो रहेछ नि त्यसो भने। अब
हजुर रिसाउनु भयो अरे। अनि बिहान श्रीमानले एकछिन पनि गाली पनि गर्नुभयो मलाई होइन। दिदीहरूलाई यस्तो भन्यो अरे, अनि अब जे गर गर भन्नुभयो। अनि के गर्नु अब, बिस्तारमा पल्टिरहेको छु सर, अब मेरो रुन सिवाय अरू के उपाय नै छैन।
त्यही त होइन, तपाईँको अब नाम भनेको छ, क्षमा प्रार्थी पनि क्षमा नि माग्नुभयो होइन, गल्तीको अब आउनु भएन, तपाईँलाई अहिले मन दुखिरहेछ तर नाम भन्नु भएन, तर पनि भेट्न आएन मेरो आफन्त भन्नुभयो, त्यति त हो नि कुरा होइन।
हजुर हजुर हजुर।
अनि श्रीमानले के भन्यो अरे?
श्रीमानले अब मलाई दिदीहरूले तनाव दिनुभयो, त्यो दराज बेच्छु भनेको आमा कराउनु भयो। अब नाम बेचेर नि बच्चा पाल्छ होला नि त तेरो बुढीले भन्नुभयो अरे। अनि त्यही भएर श्रीमानले म आउँदिनँ अब जे गर गर भन्नुभयो बिहान एकचोटि कि। अनि झन् मन दुख्यो।
होइन, तपाईँको श्रीमानले अहिले भर्खर मात्रै कल गरेको थिएँ, म भोलि आउँछु भन्दैछ, भोलि आउँछु भन्दैछ।
हजुर
अहिले फोन गरेको छैन,
भर्खर गर्नुभएको थियो, म अन्तर्बाटोमा छु भने अनि राख्नुभयो।
के भन्यो? अनि मैले नि त साथ दिइरहेको छु नि, तपाईँहरू पीडित हो भनेर राम्रो थाहा छ। हुन त अब श्रीमानको अब अहिले बोझ छ नि त बिचरालाई, अहिले जिल्लामा कागज मिलेको छैन अरे।
हजुर जिल्लामा कागज मिलेको छैन, दिदीबहिनीले उति गर्नुहुन्छ, यहाँ प्रशासनबाट पनि फोन गरिराख्नु भएको थियो अरे कि, अनि तपाईँको बच्चा छिटो गरेर निकाल्नु भन्नुभएको थियो अरे। अब भनेरै जानुभएको थियो, जान त गाउँ जान्छु भनेर।
कति तनाव छ तपाईँको श्रीमानलाई?
अनि उहाँले तारन्तार बोलाइराख्नु भएको भएर नि उहाँलाई चारैतिरको तनाव भएर नि भन्नुभयो होला। त्यही पनि छोरी मान्छेको मन त्यही बेलामा यस्तो बेलामा एकदमै कमजोर हुँदो रहेछ। कसैले एक शब्द मिठो वचनले सोध्यो भने पनि उसलाई जिन्दगीभरि आफ्नो होको पन हुँदो रहेछ, र कसैले नमिठो शब्द बोल्यो भने उसलाई एकदमै चित्त दुखेर आउँदो रहेछ। मैले महसुस गरेको यो समयमा।
पहिले यस्तो पर्नु भएको थिएन नि,
मैले यस्तो परेको थिएन नि सर, म पहिलोचोटि हो म यसरी बोलेको। त्यही पनि मलाई बाध्यता भयो, मलाई खुन चुहाउँदै हिँडेको छु, तपाईँहरूले पनि देख्नुभयो होइन।
अहिले तपाईँको यहाँ खुन चुहिरहेको छ तल, पुरै तप तप चुहिरहेको छ, खुन चुहिरहेको छ।
म त्यत्तिकै बिजी छु, अघि भर्खरै कपडा फेरेको तब पनि म खुन चुहाउँदै हिँडेको छु। मलाई रहर छैन यसरी मलाई मिडियामा आएर मैले गर्नु रहर छैन होइन।
हजुर, अब देश विदेशबाट तपाईँले यति धेरै सहयोग गर्यो, माया गरेर होइन, हिजो नै गरेको दिदीले साह्रै माया गर्नुभयो तपाईँलाई होइन, विशेष गरी होइन इन्द्रकुमारी गुरुङ हुनुहुन्छ हङकङबाट होइन, उहाँले एकदम माया गर्नुभयो तपाईँलाई।
हजुर
इन्द्रकुमारी गुरुङ टिमको दिदीहरूलाई के भन्नुहुन्छ, यति धेरै तपाईँलाई माया गर्नुभयो
तपाईँहरूलाई धन्यवाद। अझ प्रशस्त मात्रामा तपाईँले मलाई जति सहयोग गर्नुभएको छ त्योभन्दा दोब्बर तपाईँहरूले अझै आय आर्जन गर्नुभएको होस् भन्न चाहन्छु। तपाईँको हृदयमा यसरी नै सहयोगको हात, सहयोगको मन बढ्न सकेको होस्। तपाईँहरूलाई कहिले पनि दिएर कहिले पनि घटी नहोस्। सांसारिक अब मान्छेले भन्ने गर्छन् दानीलाई हानि कहिले हुन्न भनेको छन्, त्यसरी नै कहिले पनि तपाईँहरू यसरी नै सदाबहार तपाईँ जबसम्म जिउनुहुन्छ तबसम्म तपाईँहरूको हात यसरी नै उच्च रहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? जिम्बा लामा दाई हुनुहुन्छ, उहाँको श्रीमती सुक्रानी लामा हुनुहुन्छ, अनि इटरीको जीवन राई हुनुहुन्छ, उहाँले पनि तपाईँले माया गर्नुभएको छ, धेरै सम्झिनु भयो उहाँले पनि।
हजुर, उहाँहरूलाई पनि एकदमै हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु।
हजुर,
मलाई आफ्नै सोचेर यसरी सहयोग गर्नुभएको छ। उहाँहरू मेरो आफ्नो आफन्तै हुनुहुन्छ। मेरो माइतीहरू सम्झेको छु, मेरो बालबच्चा बचाएर मेरो शरीरलाई पनि केयर गरेर उहाँले सहयोग गर्नुभएकोमा एकदमै आत्माको अन्तस्करणदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
यस बेला त नि थोरै तपाईँले सहयोग चाहिएको रहेछ होइन। अब तपाईँको हिसाबमा हिजो मैले हिसाब गरिदिएको 8 लाखको हाराहारीमा तपाईँको पैसा उठिसकेको रहेछ, 7 लाखदेखि 8 लाख।
हजुर, उठिसक्यो सर। हिजोको भयो अनि आज पनि जोडिँदैछ, दिनदिनै जोडिँदैछ, दिन रात
अनि त्यसमा तपाईँहरूले त्यही 1 लाख मात्रै दिनुभएको रहेछ होइन।
हजुर हजुर
अनि भनेपछि त आकाश पाताल कथाको त पैसा त तपाईँहरूसित फेरि छैन। अब भाँडा पनि बिक्री हुँदैन, दराज पनि बिक्री हुँदैन, अब के गर्नु त, कस्तो पीडा होला है, गाह्रो छ।
हजुर हजुर हजुर, गाह्रो छ।
बच्चाहरूलाई चाहिँ राम्रै भयो भन्ने खालको कुरा आएको छ।
हजुर, बच्चाहरू राम्रै दुध चुस्दै छन्। हिजो दुध खिलाएर यतिखेर नै म झरेको थिएँ।
तर तपाईँको अवस्था चाहिँ गम्भीर भयो नि त बहिनी, यस्तो खुन चुहिरहेछ मुनि, अलिकति केयर गर्नु नि बहिनी।
हजुर
अब बच्चा त बाँच्ने भयो, तपाईँको अलिक अप्ठ्यारो हुन्छ यस्तो होइन। यतिखेर मनमा धेरै कुराहरू नखेलाउनु पनि होइन, मेरो चाहिँ विशेष अनुरोध छ तपाईँलाई।
हजुर
अनि अब अरूले के भन्यो कहाँ भन्यो भनेर चाहिँ पछि नलाग्नु नि तपाईँ होइन, आफ्नो हिसाबले आफ्नो निर्धक्क हुनु।
हजुर
अझै पनि सम्पूर्ण देश विदेशबाट चाहिँ तपाईँलाई सहयोग गर्नु नै हुनेछ भन्ने आशा छ। के भन्न चाहनुहुन्छ तपाईँ? अझै तपाईँलाई सहयोग त धेरै चाहिएको होला नि त, के गर्नु,
हजुर, एकदमै अझै सहयोगी मनहरूलाई धन्यवाद र अझै सहयोगको हात अगाडि बढाइदिनु होला। र विशेष त मलाई किनभनेपछि एकदम सानो कुराले पनि एकदमै टेन्सनमा फोकस गर्छ। त्यही भएर यदि तपाईँहरूलाई इच्छा छैन भने मेरो भिडियो नहेरिदिनु होला। कति कमेन्ट हेर्दा म एकदमै झन् टेन्सनमा भएँ होइन, रोएर वाइयात देखाउने अनि यस्तो नौटङ्की भनेर भन्नुभएको छ।
के भनेछ कमेन्टमा
यदि त्यस्तो हो भने तपाईँले मेरो भिडियो नहेरिदिनु होला। जुन मेरो ईश्वरको रूपी मेरो आमा बुवाहरूले हेर्नुहुन्छ, दुई पैसा सहयोग गर्नुहुन्छ, उहाँहरूले हेर्नुभएको छ। तर मलाई डिप्रेसनमा लाने काम चाहिँ तपाईँहरूले नगरिदिनु होला, नराम्रो कमेन्ट गरेर। अनि कसैले नपाएको बच्चा पाएको भनेर कमेन्टहरू गर्नुभएको छ। मलाई कमेन्टहरू हेर्नु मन लाग्यो अनि हेरेपछि मलाई झन् तनाव भयो। त्यस्ता कमेन्टहरू नगरिदिनु होला प्लिज। अनि म इग्नोर गर्ने यतिखेर मेरो शक्ति छैन, मेरो भित्री आत्मा बलियो छैन, म नै कमजोरी छु। त्यही भएर नराम्रो कमेन्ट गर्ने होला भने बिन्ती चाहन्छु, बरु नहेरिदिनु होला, स्किप गरिदिनु होला, तर नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु।
तपाईँ? त्यसो भन्न चाहनुहुन्छ। हेर्नु त, यस्तो दुःखको बेला पनि मान्छेले कस्तो म त हेरेको पनि छुइनँ कमेन्ट होइन, भ्याउँदिनँ पनि, तर प्रायः जस्तोले सबैले राम्रो गरेको होला। कोही कोही मान्छे हुन्छ नि त त्यस्तै डिप्रेसनमा गएको मान्छे हुन्छ, उहाँले चाहिँ कमेन्ट अलि नराम्रो गर्छ क्या, किनभने उहाँहरू नै अब मनमै त्यस्तो छ त उहाँहरूको त अब त्यो त अब हामीले नै भनेर हुँदैन, हामी त पब्लिकको मान्छे भयौँ, हामी त त्यति नराम्रो पनि भन्न चाहँदैनौँ। तर यी दिदीलाई सम्झेर तपाईँहरूले त्यसरी कमेन्ट नगरिदिनु होला। हिरा दिदीको ठाउँमा चाहिँ तपाईँहरू भइदिएको भए तपाईँहरूलाई कस्तो हुन्थ्यो भन्नुहोस् न आफै। उहाँसँग पैसा पनि छैन, एक त अब 3वटा बच्चा जन्मेर यहाँदेखि वारपार चिरेको छ, यहाँ तल खुन जरिरहेको छ, एकतिर बच्चा माथि अर्को हस्पिटलमा छ 3वटा बच्चा, उहाँ अर्को हस्पिटलमा यहाँ उपचार गरिराख्नु भएको छ। भनेपछि यतिखेरको तनाव भनेको जो कसैले सहन सक्दैन के। त्यस कारण तपाईँले हेर्नु मन छैन भने तपाईँले त्यति कमेन्ट गर्नु पनि जरुरी छैन, नहेरे भयो उहाँले भने चाहिँ स्किप गरिदिनु होला। हेर्नुहोस् त, उहाँहरूले यहाँ एमाउन्ट पठाउनु भयो, पैसा पठाउनु भयो, के उहाँले नराम्रो सोचेर पठाउनु भएको त? एकदम राम्रो सोचेर उहाँलाई सहयोग पठाउनु भयो। तपाईँ त सहयोग पनि पठाउनु भएन, उहाँलाई दुखी दिलाउनु भयो कमेन्ट गरेर होइन, दुखी दिलाउनु भयो। उहाँहरूले हेर्नुहोस् त, उहाँ नराम्रो मान्छे, उहाँ चाहिँ पीडित होइन भने यो सहयोग किन आउँथ्यो त होइन? माया गरेर सहयोग गर्नुभएको छ हो, यसरी जाउन कुरो होइन। त्यो कुरा छोडिदिउँ होइन, त्यो कमेन्टको पछाडि पनि नलाग्नुहोस्, तपाईँको जीवन राम्रो होस् भन्न चाहन्छु।
यहाँ त अब घाउ तलसम्मै छ सर, अब त्यो घाउ सन्चो नहुनेसम्म बस्नुपर्ने।
लगभग 1 महिना बस्नुपर्छ होला नि त यहाँ त नि।
डक्टरले त त्यही भन्नुभएको छ। अब जतिसम्म तपाईँले प्रशस्त मात्रामा फलफुलहरू, माछा मासुहरू अनि भिटामिनहरू खाएर जति छिटो मासु पलाउँछ, जति छिटो टालिन्छ त्यति छिटो जानु पाउनुहुन्छ भन्नुहुन्छ। अनि अब आर्थिक त्यस्तै छ, छैन नि सर, आर्थिक त्यस्तै छ।
भिटामिन खानुभएको छ त?
अनि
स्याउ ल्याउनु भएको छैन? स्याउहरू के के फलफुल छन्?
छैन, मेरो नन्दले चाहिँ कुखुराहरू किनेर मासुहरू चाहिँ ल्याइदिँदै हुनुहुन्छ। अनि अरू त अब बेचचाच गर्ने पैसा नभएर त्यत्तिकै राखिरहेको छु।
अब
दुई तिनचोटि सिस्टरहरू जानुभयो त नभएर सर, अब खाने त के कुरा गर्नु।
हो त्यही कारणले मैले भनेको यहाँदेखि 50,000 चाहिँ तपाईँ राख्नु, बाँकी अब बच्चाहरूकोमा खर्च गरौँ।
हजुर
थुप्रै छ माथि 7-8 लाख, त्यो कहिले तिर्ने?
हजुर
तपाईँको श्रीमान त्यत्तिकै तनावमा छ होइन, के गर्नु अब भगवान् अब प्राकृतिकले नै अब यो बनाइदियो त तपाईँ के रहर्दैन होला कि थियो रहर यस्तो?
हजुर। त रहर थिएन मलाई, कसैलाई पनि रहर हुँदैन कि म यसरी के अरे आफू बाध्यता बनेर अरूलाई सहयोगको हात फैलाउन कसैलाई पनि रहर हुँदैन।
हुँदैन, सत्य कुरो। दर्शकवृन्द, त्यस कारणले तपाईँहरूले के कमेन्ट राख्नुहुन्छ आजको कुरामा? उहाँ बहिनीले भने, दिदीले भने जस्तै तपाईँले उहाँलाई चाहिँ डिप्रेसनमा जाने गरी तपाईँले कमेन्ट चाहिँ नगरिदिनु होला होइन, प्लिज म पनि अनुरोध गर्छु। र विशेष गरी उहाँलाई अहिले सक्दो सहयोगको खाँचो छ। तपाईँले सुनिसक्नुभयो नि अहिले कुरा, उहाँले चाहिँ प्रशस्त रूपमा यहाँदेखि वारपार चिरेर चाहिँ 3वटा बच्चा झिकेछ। अहिले एउटा स्याउ खाने उहाँसँग हुँदैन, यता तिर्ने त हस्पिटल तिर्ने त अर्कै कुरा हो होइन। अनि यस्तो बेला तपाईँले कमेन्ट त्यस्तो गरिदिने, यसो भिडियो सिडियो सेयर गरेर उहाँलाई राम्रो उत्साह दिएर चाहिँ तपाईँले यतिखेर साथ सहयोग गर्नुपर्ने ठाउँमा तपाईँले त्यसरी गर्नुहुन्छ त मेरो भन्नु केही पनि छैन होइन। अहिले तपाईँहरूले सोध्नुभयो नि त, एउटा चाहिँ डाक्टरले चाहिँ राम्रो राम्रो पोसिलो चिज खानु भनेको रहेछ, पोसिलो चिज कहाँदेखि कुन चाहिँ पैसा लिएर खाने त? यो भयो नि त तनाव होइन र कि कसो?
हजुर।
ल ठिक छ होइन, यो पैसा लिनु होला।
नानीहरूको अवस्था अहिले चाहिँ धेरै सुधार भएको छ पहिलाभन्दा। उहाँहरूको वेट एकदमै कम थियो, 1200 ग्राम, एउटा 1400, एउटा 1600 ग्राम थियो।
कति कति केजीको हुनुहुन्थ्यो उहाँहरू?
अपरेसन गरेको घाउ पाकेर अनि अहिले फेरि ड्रेसिङमा फेरि यहीँ गोपा क्याम्पमै आएको छु।
हुन्छ, आफ्नो ख्याल गर्नुहोला, चिन्ता नगर्नुहोला। धेरैजनाले चाहिँ सपोर्ट गरिराख्नु भएको छ, अझै पनि गर्नुहुनेछ, चिन्ता नगर्नुहोला है दिदी।
हजुर हस्।
ल।